यदि तपाईहरूले मेरो अघिल्लो भिडियो हेर्नुभएको थियो भने हजुरहरूलाई लाग्न सक्छ, होइन यो विमलले त हरेक शुक्रबार बुहारी भाग आउँछ भनेका थिए, तर किन आएन त साथीहरू? हो, म पनि एक्कासी झुक्किएको थिएँ, शुक्रबार किन आएन त बुहारी भाग? रामचन्द्र बोहराले त अब शुक्रबार आउँछ भनेका थिए र डिस्क्लेमरमा पनि त्यही राखिएको थियो। मलाई पनि एकदम जिज्ञासुपन फिल भइरहेको थियो साथीहरू। जब मैले रामचन्द्र बोहराको फेसबुक पेजमा देखेँ, उनले चाहिँ हालेका थिए अघिल्लो शुक्रबारमा चाहिँ होइन, अब आउने शुक्रबारमा चाहिँ बुहारी भाग 285 देखि आगामी भाग चाहिँ हरेक शुक्रबार साँझ 8 बजे आउने भएको छ साथीहरू। हजुरहरूलाई लाग्न सक्छ कि अघिल्लो शुक्रबार चाहिँ किन आएन त साथीहरू? यो चाहिँ हजुरहरूलाई धेरैको मनमा लाग्न सक्छ। बुहारी चाहिँ अब आउने शुक्रबार चाहिँ आउँछ। हजुरहरूले देख्न सक्नुहुन्छ OSR डिजिटलमा प्रसारण हुने गर्छ प्रत्येक शुक्रबार साँझ 8 बजे चाहिँ साथीहरू। हजुरहरू चाहिँ अब झुक्किनु पर्दैन। हजुरहरूले झुकिएर चाहिँ धेरै भिडियो पनि चाप्नु भएको होला, अन्य फेक भिडियो चाहिँ मेरो पनि चाप्नु भएको होला, थम्बनेल त्यस्तै मानेर चाहिँ साथीहरूले चाहिँ। मैले चाहिँ यो भिडियो रिभ्यू सम्बन्धी केही कुनै पनि हुने छैन, मैले मात्र तपाईहरूले जानकारी गराउन आएको हो। अब चाहिँ बुहारी 285 देखि चाहिँ OSR डिजिटलमा हरेक साँझ 8 बजे शुक्रबार प्रसारण हुने गर्छ। हजुरहरूलाई विश्वास लागेको छैन भने चाहिँ मैले स्क्रिनसट पनि हालिदिन्छु र रामचन्द्र बोहरा र रमेश थापाले चाहिँ आफ्नो फेसबुक पेजमा राखेका थिए। हजुरहरूले मुनि देख्न सक्नुभएको होला हजुरहरूले चाहिँ स्क्रिनसट। ल साथीहरू, म विमल पोखरेल यही बिदा हुन्छु। फेरि भेट्नुपर्छ हामी अर्को रिभ्यू भिडियोमा चाहिँ। अहिले चाहिँ म इन्फर्मेसन लिएर आएको थिएँ, बुहारी कहिले आउँछ त, किन आएन त अघिल्लो भनेर चाहिँ। अब चाहिँ म बुहारीको रिभ्यू भिडियो लिएर आउँछु 285 भागको चाहिँ। प्रतीक्षा गरिराख्नु होला। त्यति बेलासम्मको लागि चाहिँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न, साइडमा रहेको बेललाई अलमा थिच्न नबिर्सिनु होला, किनकि म हजुरहरूको लागि प्रत्येक दिन यस्तै भिडियो लिएर आउने गर्छु। त्यसैले चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा आफ्नो फिडब्याक दिनुहोला, धारणा प्रस्तुत गर्नुहोला साथीहरू। हस् त साथीहरू, म विमल पोखरेल यहीँ बिदा हुन्छु। फेरि भेटौँला अर्को भिडियोमा। त्यति बेरसम्मको लागि चाहिँ जय नेपाल।